नमस्कार, आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथमा म लक्ष्मी। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समय बढेको सुरक्षा चुनौतीमा सरकार नै प्रमुख दोषी रहेको आरोप लगाउनु भएको छ। चितवनमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले स्थानीय कंग्रेस नेताकै निर्देशनमा माओवादी उम्मेद्वारमाथि आक्रमण भइरहेको दावी समेत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त अरब इमिरेट्स युएईको औपचारिक भ्रमणका लागि आज त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। र इराक र इरानको उत्तरी सीमालाई केन्द्रबिन्दु पारेर गएको 7.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 135 जनाको मृत्यु भएको छ, 300 भन्दा बढी घाइते छन्। मुख्य समाचार हेडलाइन्स पछि अब आर्ट एन्ड एन्टरटेनमेन्ट समाचार विस्तारमा। यस वर्षको नारायण पाध्य चापागाई साहित्यिक पुरस्कार विराटनगरका कवि तथा गजलकार मधु पोखरेललाई प्रदान गरिएको छ। चापागाई सेवा समितिले प्रदान गरेको सो पुरस्कारको राशि 11,111 रुपैयाँको छ। विराटनगरमा आयोजित कार्यक्रमका अवसरमा ज्येष्ठ नागरिकहरूलाई समेत सम्मान गरिएको थियो। Miss Nepal Nikita Chandak Miss World प्रतिस्पर्धाको उत्कृष्ट 40मा पर्न सफल भएकी छिन्। हेड टु हेड विधामा जित हात पार्दै चाण्डक सिधै उत्कृष्ट 40मा पर्न सफल भएकी हुन्। अन्तिम प्रतियोगिता भने आगामी मङ्सिर 2 गते चीनको सानियामा हुनेछ। सोही प्रतियोगिताबाट यो वर्षको मिस वर्ल्ड चुनिनेछन्। साताको साहित्य पुरस्कार यस वर्ष कवि पोल्लास सिन्धुलियालाई प्रदान गरिने भएको छ। 20,000 रुपैयाँ र ताम्रपत्रसहित सिन्धुलियालाई सम्मान गरिने आयोजक संस्थाका सम्पादक निष्प्रभ सजिलले जनाएका छन्। अस्ट्रेलियाको सिडनीबाट प्रकाशित हुने साताको साहित्य नामक संस्थाले हरेक वर्ष सो पुरस्कार दिँदै आएको छ। साताको साहित्य .com एक वर्षसम्म छापिएका उत्कृष्ट रचनालाई यो पुरस्कार वितरण गर्ने गरिएको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राजधानीमा फिल्म फेस्टिभलको सिजन सुरु भएको छ। केही दिन अघि मात्रै South Asian documentary film festival भएको थियो। अब एकादेशमा इन्टरनेसनल सर्ट फिल्म फेस्टिभल हुँदैछ भने त्यस लगत्तै काठमाडौँमै अन्तर्राष्ट्रिय माउन्टेन फिल्म फेस्टिभल किम्फको पनि आयोजना हुनेछ। आगामी बिहिबार सुरु हुने एकादेश फेस्टिभलले हिजैबाट आफ्नो नयाँ श्रृङ्खला एकादेशमा फिल्म ल्याबको थालनी गरेको छ। ल्याबमा 12 निर्देशक र निर्मातासँगै 3 जना फिल्म विज्ञ सहभागी छन्। उनीहरूले पटकथा लेखनदेखि लगानी र वितरणका तरिकाबारे आआफ्ना विचार र अनुभवहरू आदान प्रदान गर्नेछन्। आइरिस गायक, लेखक तथा राजनैतिक अभियन्ता बब गोडोफले म्यानमारकी नेत्री आङ सान सुचीसँग संयुक्त रूपमा प्राप्त गरेको award Freedom City of Dublin अस्वीकार गरेका छन्। डब्लिनले आफ्नो सहरसँग सूचीको नाम जोडिनु लज्जास्पद भएको अभिव्यक्ति समेत दिएका छन्। रोहिङ्ग्या मुसलमानलाई देशबाट भाग्न बाध्य पारेको भन्दै सूचीको विरोध स्वरूप आफूले सो अवार्ड फिर्ता गरेको उनले बताएको बीबीसीले उल्लेख गरेको छ। हवस् त यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। मध्याह्न 12 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई म लक्ष्मी बिदा हुन्छु। नमस्कार।